Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लास एकदमै महत्त्वपूर्ण छ। आजको क्लास हामीले सिक्नेछौँ नेपालीलाई अङ्ग्रेजीमा कसरी ट्रान्सलेट गर्ने त, नेपाली वाक्यलाई अङ्ग्रेजीमा हामीले कसरी बनाउने त, कसरी ट्रान्सलेसन गर्ने त। मेन हाम्रो अङ्ग्रेजी सिक्ने पनि यही नै उद्देश्य हुन्छ, नेपाली वाक्यलाई हामीले अङ्ग्रेजीमा कसरी बनाउने त भन्ने कुरा, हैन? सो आजको भिडियोमा तपाईले जान्नुहुनेछ हामीले नेपाली वाक्यलाई अङ्ग्रेजी बनाउँदा कसरी बनाउने, त्यसको स्ट्रक्चर रुल के छ त, तपाईले डिटेलमा बुझ्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। सुरु गरौँ, let's get started. जस्तो नेपाली वाक्य बोल्नु पर्यो, म बजार जान्छु भनेर तपाईले नेपालीमा भन्नुहुन्छ म बजार जान्छु, हैन? अब यसको रुल नेपालीमा चाहिँ यसको रुल कसरी बन्छ त भन्दाखेरि चाहिँ subject plus object plus verb. म भनेको के हो त? सब्जेक्ट हो, हैन? म भनेको सब्जेक्ट, बजार भनेको के हो त? अब्जेक्ट, जान्छु भनेको त भर्ब हो, जानु खानु आउनु भनेको त भर्ब हो, हैन? सो नेपाली वाक्य बनाउँदाखेरि चाहिँ त्यसको रुल के हुन्छ त? Subject plus object plus verb हुन्छ। अब यो वाक्यलाई तपाईले अङ्ग्रेजीमा बनाउनु पर्यो भने चाहिँ म बजार जान्छुलाई के भनिन्छ त? I go to the market, हैन? I go to the market. अब यसमा चाहिँ अङ्ग्रेजी वाक्यमा यसको स्ट्रक्चर, यसको रुल के हुन्छ त? सब्जेक्ट सँगै के आउँछ त? भर्ब आउँछ अनि बल्ल अब्जेक्ट आउँछ। तपाईले कुनै पनि सर्ट सेन्टेन्स हो अथवा लङ सेन्टेन्स हो, रुल नै यही हो, सब्जेक्ट अनि भर्ब आउँछ। सुरुमा हामीले सब्जेक्ट लेख्ने हो, त्यसपछि भर्ब लेख्ने हो। ओके, जस्तो यसमा चाहिँ आई भनेको सब्जेक्ट भयो, म, हैन? गो भनेको के हो त? जानु, के भयो त? भर्ब भयो। अनि बजार जान्छु भनेको अब्जेक्ट भयो, टु मार्केट। ओके, के हुन्छ त? अङ्ग्रेजीमा वाक्य बनाउँदाखेरि सब्जेक्ट सँगै भर्ब आउँछ। नेपाली बनाउँदाखेरि सब्जेक्टसँग अब्जेक्ट लेखिन्छ भने चाहिँ अङ्ग्रेजी वाक्यमा सब्जेक्टसँगै भर्ब लेखिन्छ। ओके, जस्तो कि यसका केही कुराहरू हेरौँ त। सब्जेक्टसँग चाहिँ हामीले हेल्पिङ भर्ब लगाउँछौँ, मेन भर्ब लगाउँछौँ। यसमा दुईटा कुरा हुन्छ। तपाईँले सिम्पल वाक्य हामीले कुनै पनि जुन वाक्यमा एक्सन हुँदैन, कुनै काम हुँदैन, त्यस्ता वाक्यहरू सिम्पल वाक्य हुन् जुन हामीले हेल्पिङ भर्बको माध्यमबाट चाहिँ बनाउँछौँ, हैन? कुनै पनि कार्यहरू गरेको, म यस्तो खाँदैछु, म बोल्दैछु, हैन, म कुरा गर्दैछु, म जाँदैछु, यस्ता एक्सन जुन भइरहेको छ त्यसलाई भनिन्छ हामीले मेन भर्ब भनिन्छ। अब तपाईँले मेन भर्बमा पनि त्यस्ता सब्जेक्टहरू छन् जसमा he, she, it, name र सिङ्गुलर नाउनसँग के हुन्छ त? हेल्पिङ भर्बहरू is, was, has र डज लाग्छ। र यसमा मेन भर्बमा चाहिँ के हुन्छ त? यस अथवा इएस एड हुन्छ। भर्बको फर्स्ट फर्ममा चाहिँ यस अथवा इएस एड हुन्छ। यो तपाईँले जान्नुपर्ने कुरा हो। प्रेजेन्ट टेन्समा मात्रै हुन्छ, फेरि पास्ट र फ्युचरमा केही पनि गराउनु परेन। तर तपाईँले he, she, it र नेम र सिङ्गुलर नाउनसँग चाहिँ तपाईँले के गर्ने त? मेन भर्बमा चाहिँ यस अथवा इएस एड गर्नु, अथवा भनौँ भर्बको B5 fifth form चाहिँ हामीले यी सब्जेक्टसँग चाहिँ लेख्छौँ। तपाईँले यो कुरा एकदमै जान्नु पर्यो। हेल्पिङ भर्ब के के हुन्छ त? इज, वाज, ह्याज, डज हुन्छ यी सब्जेक्टसँग, हैन? मेन भर्बमा के लेख्ने त? प्रेजेन्ट टेन्समा चाहिँ भर्बको फिफ्थ फर्म अथवा यस अथवा इएस एड भएको हुन्छ। ओके, इक्जाम्पल हेरौँ। उसले दुध पिउँछ। नेपाली वाक्य बनाउँदा के भयो त? सब्जेक्ट, अब्जेक्ट र भर्ब भयो। उसले भनेको सब्जेक्ट, हैन, ऊ दुध पिउँछ, अब्जेक्ट भनेको दुध, पिउनु भनेको त भर्ब, हैन? अब यसलाई अङ्ग्रेजी बनाउँदा he drinks milk, drinks milk आयो, किनकि हीसँग चाहिँ के आउँछ त? भर्बमा चाहिँ यस अथवा इएस एड भएको हुन्छ, हैन? He, she, it र सिङ्गुलर नाउनसँग। सो यसमा पनि के भयो त? He drinks milk भयो। ड्रिङ्कमा चाहिँ के थपियो त? यस थपियो। कुनैमा इएस थपिन्छ, कुनैमा यस थपिन्छ भर्बमा। Okay, he drinks milk, subject he भयो, भर्ब ड्रिङ्क्स भयो, अनि अब्जेक्ट के भयो त? मिल्क भयो। ओके, अरू पनि इक्जाम्पल हेरौँ। सुरुमा हेरौँ सब्जेक्ट प्लस मेन भर्ब, यसमा कुनै अब्जेक्ट चाहिँ छैन। यो के हो? एकदमै सिम्पल वाक्य हो। हामीले जति पनि प्र्याक्टिस गर्छौँ यो भिडियोमा तपाईँले प्रेजेन्ट टेन्सको मात्रै प्र्याक्टिस गर्नुहुन्छ। यसमा हामीले पास्ट र फ्युचरको कुनै पनि वाक्य बनाउँदैनौँ अथवा सिक्दैनौँ। यो के हो त? प्रेजेन्टको मात्रै वाक्य हो है त। सब्जेक्ट प्लस मेन भर्बसँग सब्जेक्ट जस्तो म लेख्छु, I write, I write, म लेख्छु, म के हो? सब्जेक्ट हो। लेख्नु के हो त? मेन भर्ब हो। I write, म लेख्छु। उसले पढ्छ, he reads, he reads. Hari दौडिन्छ, Hari runs, Hari runs. यसमा पनि के भयो त? रिड्स, रन्समा चाहिँ के भइरहेछ त? सिङ्गुलर नाउन, कुनै पनि नाम र he C इटसँग के लाग्छ त? यस अथवा इएस एड हुन्छ मेन भर्बमा चाहिँ। सो यसमा पनि त्यही रुल फलो भएको छ है त। उनी गाउँछिन्, she sings, she sings. हामी हाँस्छौँ, we laugh, we laugh. तिनीहरू खेल्छन्, they play, they play. यसै गरी तपाईँले थुप्रै वाक्यहरू बनाउन सक्नुहुन्छ सब्जेक्ट प्लस मेन भर्बसँग चाहिँ। ओके, म हिँड्छु, I walk, हैन, म खेल्छु, I play. तपाईँ आफैले पनि थुप्रै वाक्यहरू बनाउन सक्नुहुन्छ है त। अब subject plus main verb plus object राखेर हेरौँ। म पत्र लेख्छु, I write a letter. के भयो त? म लेख्छु भन्दा I write भयो। के लेख्छु त भन्दा पत्र लेख्छु भन्नु, चिठी लेख्छु भन्नु पर्यो। अ लेटर के भयो? सब्जेक्ट भयो। I write a letter. हाम्रो स्ट्रक्चर के छ? Subject plus verb plus object छ हैन। सुरुमा के लेख्ने? सब्जेक्ट भनेको आई, अनि मेन भर्ब के हो त? राइट, अनि अब्जेक्ट अ लेटर है त। तपाईले सुरुमा कुनै पनि वाक्य ठुलो होस् अथवा सानो होस्, तपाईले सुरुमा लेख्ने भनेको सब्जेक्ट अनि भर्ब लेख्ने हो। ओके, उसले किताब पढ्छ, he reads a book, he reads a book. हामी क्रिकेट खेल्छौँ, we play cricket, we play cricket. तिनीहरू दुध पिउँछन्, they drink milk, they drink milk. Amit केरा खान्छ, Amit eats a banana, Amit eats a banana. Okay, अब सब्जेक्टसँग चाहिँ हेल्पिङ भर्ब पनि हामीले लगाएर के गर्छौँ त? वाक्य बनाउँछौँ। एकदमै सिम्पल वाक्य जसमा हेल्पिङ भर्ब मात्रै लगाएर पनि हामीले वाक्य बनाउन सक्छौँ, बोल्न सक्छौँ, जुन हामी हरेक दिन आफ्नो कुराहरू बताउँदाखेरि, आफ्नो प्रोफेसन बताउँदाखेरि, कसैको प्रोफेसन बताउँदाखेरि, केही कुरा छ भन्दाखेरि चाहिँ हैन हामीले बनाउँछौँ वाक्य। यसमा कुनै कार्य भएको चाहिँ हुँदैन है त। मेन भर्ब भनेको कुनै एक्सनवाला हो हैन, कुनै काम के भइरहेको छ भनेर बताउनको लागि। हेल्पिङ भर्ब भनेकोबाट पनि हामीले वाक्य बनाउँछौँ। यसमा पनि आईसँग एम लाग्छ, he, C, it र नेम सिङ्गुलर नाउनसँग के लाग्छ त? इजको परेको हुन्छ। You, we, they र प्लुरलसँग चाहिँ के लाग्छ त? आरको परेको हुन्छ। I am, he is, she is, it is हैन, रिता इज हैन, you are, we are, they are अथवा प्लुरलसँग चाहिँ आरको परेको हुन्छ। केमा त? यो प्रेजेन्ट टेन्समा मात्रै। ओके, यसमा पास्ट र फ्युचरको चाहिँ छैन है त। हामीले अहिले के को मात्रै कुरा गर्दैछौँ त? प्रेजेन्ट टेन्सको मात्रै। ओके, प्रेजेन्ट टेन्समा चाहिँ तपाईँले हेल्पिङ भर्ब एम, is र आरको परेको हुन्छ। जस्तो हेरौँ, पहिलो subject plus helping verb plus object. यसमा चाहिँ हेल्पिङ भर्बको मात्रै, यसमा कुनै मेन भर्ब चाहिँ छैन है त। I am a teacher, म शिक्षक हुँ। तपाईँले आफ्नो प्रोफेसन बताउनु पर्यो हैन, तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि म शिक्षक हो, I am a teacher. अब तपाईँले म डक्टर हो, I am a teacher हैन, म इन्जिनियर हो, I am an engineer, म वकिल हो, I am a lawyer. तपाईँ के हो त आफ्नो प्रोफेसन बताउँदाखेरि तपाईँले I am a भन्ने अनि तपाईँ के हो त तपाईँले त्यो बोल्ने हो। यही नै तपाईँ के त यही नै हो, I am a student, म विद्यार्थी हो हैन। कुनै पनि तपाईँले प्रोफेसन बताउँदै हुनुहुन्छ भने चाहिँ के स्ट्रक्चर लगाउने त? I am a अनि तपाईँ के हो त? किसान हो भने फार्मर हैन, डक्टर, इन्जिनियर, पाइलट, तपाईँ के हुनुहुन्छ त? एक्टर हैन, जे हुनुहुन्छ तपाईँले यही स्ट्रक्चरबाट चाहिँ बोल्ने हो, बनाउने हो वाक्य। ओके, अब तिमी खेलाडी हौ, you are a player, you are a player. युसँग के लाग्छ त? आरको परेको हुन्छ हैन। हामी साथी हौ, we are friends, we are friends. उनीहरू वकिल हुन्, they are lawyers, they are lawyers. Rohan इमान्दार छ। Rohan is honest. Rohan is honest. Okay, Rohan is honest. अब सेकेन्ड टाइप चाहिँ कुन हुन्छ त? Subject plus helping verb plus main verb plus object. Main verb राखिसकेपछि के भइरहेको छ त्यो कुराहरू चाहिँ देखाउनको लागि चाहिँ यसमा चाहिँ भर्बको फोर्थ फर्म अथवा भर्बमा चाहिँ आइएनजी लागेको भर्ब हुन्छ। ओके, म घर जाँदैछु। I am going home. I am going home. ऊ टिभी हेर्दैछ। He is watching TV. He is watching TV. Amit नाचिरहेको छ। Amit is dancing. Amit is dancing. तिनीहरू अङ्ग्रेजी बोलिरहेका छन्। They are speaking English. They are speaking English. हामी चेस खेलिरहेका छौँ। We are playing chess. We are playing chess. Okay, यो वाक्यबाट तपाईँले धेरै वाक्यहरू जुन स्ट्रक्चर छ subject plus helping verb plus main verb plus object, हैन? ऊ घर जाँदैछ, he is going home, हैन? म टिभी हेर्दैछु, I am watching TV, हैन? म डान्स गर्दैछु, I am dancing, हैन? यसै गरी तपाईँले थुप्रै वाक्यहरू जुन तपाईँ हरेक दिन गर्नुहुन्छ, हरेक दिन बोल्नुहुन्छ प्रेजेन्टमा, किनकि प्रेजेन्टमा पनि त हामी हरेक कुराहरू कुराकानी गर्छौँ, बोल्ने गर्छौँ, प्रेजेन्टमै गर्छौँ, हैन? पास्ट र फ्युचरको त हामीले कसैसँग कुरा गर्दा बोल्दाखेरि भन्नुपर्दा मात्रै भन्छौँ, भइसकेको कुरा हो, हैन? फ्युचर भनेको आउनेवाला समय हो। सो प्रेजेन्टमा हामीले धेरै कुराकानी गर्छौँ। सो तपाईँले यस्ता कुराकानी गर्दाखेरि चाहिँ यसरी वाक्य ट्रान्सलेट गर्न सक्नुहुन्छ। ओके, सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियो लाइक अनि सेयर पनि गर्नुहोला। Thank you so much for watching.